हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. अनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र यसपालि चाहिँ मैले लिएर आएको छु एकदमै भाइरल गइरहेको गीत, जसको चाहिँ नाम छ देउरालीमा बतास चल्यो। यो चाहिँ हाम्रो उनको स्वेटर मुभीमा सुजन चापागाईं दाइले गाउनुभएको छ र यो ओरिजिनली चाहिँ प्रेमध्वज प्रधानको गीत हो। र म यतिको दिनसम्म कहाँ हराइरहेको थिएँ भने चाहिँ तपाईहरुको लागि सरप्राइज। तपाईहरुले थाहा नै पाउनुभयो होला मैले यतिको दिनसम्म भिडियो नबनाउनुको कारण हप्तामा लाइसेन्स साइसेन्स प्र्याक्टिस गरेर एट सेटहरू प्र्याक्टिस गरेर लाइसेन्स पनि मैले एक हप्तामा निकालिदिएँ हैन। र अब लाइसेन्स त मैले बनाइसकेँ, अब मेरो भिडियोलाई माया गरेर मलाई माया गरेर तपाईहरुले सपोर्ट गरेर चाहिँ अब एउटा यस्तो गाडी साडी चाहिँ अब तपाईहरुले व्यवस्था गर्नुपर्ने हुन्छ भन्दै आजको भिडियोतर्फ हामी जाउँ। र म तपाईहरुलाई सिकाउँदैछु यसको स्ट्रमिङ, अनि तपाईहरुलाई म कर्ड्स अनि यसको थोरै सोलो पनि छ, म त्यो पनि सिकाउँदैछु। र अब ढिला नगरी आज हामी सुरु गरौँ। अब चाहिँ हामी गिटारतर्फ जाउँ र यसमा कुन कुन कर्ड्स छ त म तपाईहरुलाई यो सिकाइदिन्छु, देखाइदिन्छु। कर्ड्स रहेको छ जी अनि डी अनि ए माइनर, यति तिनवटा। ओरिजिनली चाहिँ एफबाट छ यो गीत, एफ स्केलबाट छ, एफ सी बी हरू छ हैन। मैले चाहिँ जीबाट गर्दैछु र यसको चाहिँ स्ट्रमिङ चाहिँ देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, यस्तो छ। देउरालीमा बतास चल्यो गर्ने दुईचोटि, देउरालीमा बतास चल्यो, जीमा दुईचोटि देउरालीमा बतास चल्यो गर्ने, त्यसपछि डीमा बतास चल्यो, अनि एमा बतास चल्यो, ब्याक टु जी बतास चल्यो, यस्तो छ क्या। जीमा दुईचोटि देउरालीमा बतास चल्यो जी, अनि त्यसपछि डी बतास चल्यो, तानेको छ नि त, अनि त्यसपछि ए माइनरमा बतास चल्यो, G D G D A minor G D। बास यति गरेपछि चाहिँ तपाईहरुले यो गीत चाहिँ यसरी गाउन सक्नुहुन्छ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। यति हो यो गीतमा होल जाने भनेको। र त्यसपछि चाहिँ तपाईहरुलाई एउटा सानो सोलो पनि छ र सोलो चाहिँ तपाईहरुलाई म माइक यहाँ राखेर सुनाइदिन्छु है त, भोइस आउँदैन मेरो सोलो चाहिँ, अनि म त्यसको यो पनि राखिदिन्छु, डायग्राम पनि राखिदिन्छु यता, र त्यस्तै गरेर तपाईहरुले सिक्न सक्नुहुन्छ। र आजको हाम्रो लेसन चाहिँ यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। यदि तपाईहरु कुनै गीतहरू रिकमेन्ड गर्नुहुन्छ, सिक्न चाहनुहुन्छ, मलाई यो गीतको कर्ड्सहरू चाहियो लिरिक्स सहित यसरी सिकाइदिनु पर्यो भनेर तपाईहरुले जिज्ञासा राखेर मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यति नै।